परेर फेरि लौडो भनेदेखि के काम?
के काम?
हामी आफा जति हामी
उताको खोलाले यता खोदालेर
यस्तै घुम्छ नि
जति परेको
कोर्नु बनाएपछि खन्को
नगरपालिकाले हालिदिएछ
साथी चाहिँ अलग लागिन भने नि त
कति हाल्यो कति हालेको छ।
होइन, त्यो
तिमीले
सोध्यो सोधी
कलपट त मैले चित्त नबुझेको, अनि एक
त्यही जिम्मेवारहरू
नआउँदा बिचरा पार्टिने
बिता त खनेको थिएन,
कलपट बन्ने त्यहाँ होला होइन त।
आफा जात्रा
एक बितै नखनिकन चाहिँ अब जग उठाएको तिनीहरूले।
त्यही कलभर्ट बन्द हालिसक्यो त्यहाँ
अनि
म बिचरा
अलि उताको दह्रो बनायो भने फेरि यताको भत्किन्छ।
भाँडामै मेथी
भत्किन्छ त,
अनि त्यहाँदेखि
बोलेको
पैसा हेरेर हुन्छ।
हाम्रामा होइन, यो पुल त्यही बेला नपरेको भए हामीलाई फाइदा हुन्थ्यो।
आउँदा।
नक्सामा हाम्रो पुर्खा जसरी पनि यहाँ
त्यो चेउमा होइन मेथीबाट पर्दैन।
यही कलभर्टले गर्दा त हामी
अब त्यो उँभो लगाइसके जखना आउँछ। अब चाहिँ धुप हाल्नु त्यति पर्दैन।
अनि त्यो कलभर्टले गर्दाखेरि अब गाडी यता होइन, त्यही भएर
बाँदरै
नभए त यहाँ माथि हो नि ट्रकले गर्दा।
आउँदैन।
अनि हामी त
12 महिना।
बस्नु।
हामी चलिजाँदा बाबा बाबु भन्यो
लो परमेश्वरी,
बाबु हामी बाबु गरी खेली जाउँ न हामी खेल्दै
लो परमेश्वर सत्य बताउँदैन परमेश्वर।
के अब जानैमा छ भन्यो बाबु कष्ट हामीलाई छैन भन्यो
लो परमेश्वर, यसै गरी परमेश्वरी सन्तोक मान्नुपर्छ परमेश्वर, दुःख मान्नु हुँदैन परमेश्वरी, सत्य सत्य कोही जानुपर्छ।
हो कि कुनै मेरै भित्रमा नभएको बसाइ पर्यो हो के साना बसाइ पर्यो बहुतै धेरै देखिन्छ भन्यो बाबु।
लो परमेश्वरी, दुधको दुध पानीको पानी छुट्याइदिनु परमेश्वर, सत्य सत्य कोही जानु परमेश्वर।
हामी हेर्दै खेल्दै लाँदा बाबु सम्झी लैजा बाबु सत्य बन्यो साँचो पनि बन्यो दुःखै नमान कष्ट नमान पिरै नमान
लो परमेश्वरी, परमेश्वर दुःख मान्नु छैन परमेश्वर।
हेरी लाँदा के अरे सधैँ सधैँ लाँदा बाबु नै बाबु रोएको यसै गर भित्रमा कुनै हेतु मातैमा
लो परमेश्वर,
कुनै अब बहुतै तैमा पर्न गयो र भन्यो पनि भन्छ ए बाबु
लो परमेश्वर, के कसरी परमेश्वर सार्नुपर्छ टार्नुपर्छ परमेश्वरी, कसरी परमेश्वरी।
भन्यो बाबु तिमी सम्झे बाबु हेरी केरी लाँदा कुनै रमा खाना पनि पर्यो आएको बहुतै कष्ट कष्ट पर्यो मलाई पनि भन्यो ए बाबु
लो परमेश्वर, के गर्नु त परमेश्वर, त्यस्तै दुःख कष्ट पर्यो होला परमेश्वर, त्यो पनि सन्तोक मान्नुपर्छ परमेश्वर, दुःख मान्नु भएन परमेश्वर।
सत्य भन्यो म त भन्यो बाबु हेरी जाँदा फेरि लाँदा बाबु परदेशमा पनि बाबु लाई हुनु जाला लाई हुनु जाला बाबु आउँला जाला नि बाबु
लो परमेश्वरी,
हेर बाबु पर्यो बाबु फेरि खेली तर भला नतैमा के आउँछु भनी पनि भन्छ बाबु
लो परमेश्वर, सत्य सत्य कहीँ जानु होला परमेश्वरी।
ढोका कष्ट दिने छैन अब म त भने सन्त भई आउने छैन को भन्यो बाबु भरिको सासु पासामा छ हेरी लाँदा बाबु बाबु कान्छी पुत्रको बहुत हातामा पनि लिएको छ भन्यो चेलीबेटीमा पनि है बाबु
लो परमेश्वर, दुःख मान्नु भएन परमेश्वर, त्यो पर्नेवाला छ नि त परमेश्वर, दुःख मान्नु भएन परमेश्वरी।
भन्यो अब पनि दुःख नमान पिरै नमान भन्यो बाबु हेरी लाँदा बाबु अब बाबु सत्य भन्यो कष्ट छैन बाबु तामा छैन भन्यो तनामा पूर्वको जमानमा गइआएको छु म मलाई कष्ट रोग पीडा परे पनि
लो परमेश्वर, अनि त दुःख मान्नु भएन त परमेश्वरी, सन्तोक गर्नु पर्यो।
भए पनि म त अब
चेलीबारीमा बरे सातो डाको कुनै अब बोलाइ लैजा बाबु। हे कुहे त बाबु सत्य भन साँचो भन बाबु, को सुनि लैजा कान्छा कुनै चेलीमा पनि को सातो डाको लगेको छु भन्छ भन्यो है बाबु।
लो परमेश्वर कसरी हुन्छ परमेश्वर गरिदिनु पर्यो परमेश्वर। लो परमेश्वर त्यो भएन परमेश्वर, त्यसरी सातो लानु हुँदैन परमेश्वर, छोडिदिनु पर्छ नि।
को पर्नु गयो भन्यो सत्य भन बाबु, केही छैन बाबु।
हेर परमेश्वर, हेर तिमीले अब सन्तोक मान्नुपर्छ, चुप खानु भएकै हो।
हे कालेको गरगृहमा कुनैमा भन्यो बाबु, नैको बाबु धेरै छैन बाबु, कुनै पैसा राखेको छु भन्छ, कुनै कुना काप्चेर बाबु पनि भन्छ बाबु।
लो परमेश्वरी दुधको दुध पानीको पानी छ्यान्ती कोइरा पनि दिनु परमेश्वरी।
भएको हेरी लाँदा केरी लाँदा बाबु सुनि सम्झी लैजा बाबु, अझै जान्ने जना पालाई हेराइ लैजा केराइ लैजा बाबु, हे भनी भन्छ भनी सोधी लैजा बाबु।
परमेश्वर अब हेरी केरी ल्याउनु परमेश्वर।
लो परमेश्वरी
तालो काँचो बाला ट्याङ्रे के भनी जाउँ कसो भनी जाउँ, हेरी लाँदा केरी लाँदा बाबु,
जान्ने त अब तिमीभन्दा तिमी पनि नजान्ने होइन, जान्नै हो त,
हे अब केरी जाँदा नि बाबु, अब सत्य बन्यो साँचो बन्यो बाबु, म बनेमा अब पर्नु गयो म त बाबु, मेरो आफ्नै निमित्तैमा गएँ बाबु।
सत्य कहीँ जानु पर्यो नि। लो परमेश्वरी,
यस्ता कस्ता परे पनि रोगामा परे पनि आफ्नो दुःख कष्टमा गएँ बाबु। मलाई शुभ भयो मलाई भलो भयो, म आफ्नो ठानी भए अवश्य आउँछु भन्यो भन्छ बाबु।
लो परमेश्वर,
हे भनी जाउँ कसो भनी